नमस्कार। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत निजी क्षेत्रबाट पनि प्राविधिक शिक्षालय खोल्न अनुमति दिने कार्यको सुरुवात कहिलेदेखि भएको हो? ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2025, सी विक्रम सम्वत 2028, डी विक्रम सम्वत 2037। सही जवाब रहेको छ अप्सन ए विक्रम सम्वत 2050। प्रश्न नम्बर 2, नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? A Bir Shamsher, B Chandra Shamsher, C Padma Shamsher, D Mohan Shamsher. सही जवाब अप्सन सी पद्म शमशेर। प्रश्न नम्बर 3, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत आधार शिक्षाको उद्घाटन कहिले भएको हो? ए 2004 असोज 16 गते, बी 2004 कार्तिक 7 गते, सी 2004 जेठ 10 गते, डी 2004 मङ्सिर 7 गते। सही जवाब अप्सन बी 2004 कार्तिक 7 गते। प्रश्न नम्बर 4, गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? ए बहुउद्देश्यीय माध्यमिक विद्यालय, बी प्राविधिक शिक्षा, सी आधारभूत शिक्षा, डी आधार शिक्षा। सही जवाब अप्सन डी आधार शिक्षा। प्रश्न नम्बर 5, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? ए सन् 1980, बी सन् 1981, सी सन् 1979, डी सन् 1982। सही जवाब अप्सन ए सन् 1980। प्रश्न नम्बर 6, सामान्यतया स्मृति भनेको के हो? ए अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु, बी वर्तमानका अनुभवलाई भविष्यमा बुझ्नु, सी भविष्यका कुरालाई वर्तमानमा सम्झनु, डी माथिका सबै। सही जवाब अप्सन ए अतीतकालीन अनुभवलाई वर्तमानमा सम्झनु। प्रश्न नम्बर 7, जुन कुरा पहिला सिकिन्छ त्यसलाई स्मरणमा राख्नु नै स्मृति हो, यो भनाइ कसको हो? A Raeburn, B Drever, C McDougall, D Woodworth. सही जवाब अप्सन डी वुडवर्थ। प्रश्न नम्बर 8, सिकाइको स्थानान्तरण भनेको एउटा परिस्थितिमा आर्जित ज्ञान, तालिम र बानीलाई अर्को परिस्थितिमा स्थानान्तरण गर्नु हो, यो भनाइ कसको हो? A Morris, B Sorensen, C Peterson, D. प्रश्न नम्बर 9, उत्प्रेरणाका प्रकार कुन हुन्? ए आन्तरिक, बी बाह्य, सी आन्तरिक र बाह्य, डी माथिका सबै। सही जवाब अप्सन सी आन्तरिक र बाह्य। प्रश्न नम्बर 10, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ए प्राप्त गरेको अनुभव, बी आन्तरिक क्षमता र प्राप्त अनुभव, सी अभ्यास र अनुभवलाई, डी ज्ञानेन्द्रियलाई। सही जवाब अप्सन बी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 11, सिकाइको तत्त्वमा नपर्ने कुन हो? ए उद्दीपक, बी तत्परता, सी प्रतिक्रिया, डी सिकारु। सही जवाब अप्सन बी तत्परता।
प्रश्न नम्बर 12, शिक्षा मनोविज्ञान बालकको शैक्षिक वृद्धि र विकासको व्यवस्थित अध्ययन हो, यो भनाइ कसको हो? A Jude, B Stephen, C Crow and Crow, D B F Skinner. सही जवाब अप्सन बी स्टेफन। प्रश्न नम्बर 13, कुन सिकाइ सिद्धान्तलाई एसआर लर्निङ थ्योरी वा संयोजनवादको नामले पनि चिनिन्छ? ए शास्त्रीय सिकाइ सिद्धान्त, बी कार्यपरक सिकाइ सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। सही जवाब अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 14, महिला शिक्षक तालिम कार्यक्रम सञ्चालन गरिएको क्याम्पस कुन होइन? A Pokhara, B Dharan, C Birgunj, D Jumla. सही जवाब अप्सन बी धरान। नम्बर 15, प्राथमिक शिक्षा परियोजनाले 150 घन्टे तालिमलाई कसरी सञ्चालन गरेको थियो? ए 12-12 दिनको 3 पटक, बी 15-15 दिनको 3 पटक, सी 15-15 दिनको 2 पटक, डी 30-30 दिनको 3 पटक। सही जवाब अप्सन ए 12-12 दिनको 3 पटक। प्रश्न नम्बर 16, प्राथमिक शिक्षा विकास परियोजना 2049 कति जिल्लामा लागू गरिएको थियो? ए 7 जिल्ला, बी 9 जिल्ला, सी 11 जिल्ला, डी 13 जिल्ला। सही जवाब अप्सन डी 11 जिल्ला। प्रश्न नम्बर 17, शिक्षा ऐन 2028 को कुन संशोधनले स्थायी शिक्षक हुनका लागि तालिमलाई अनिवार्य गरेको हो? ए चौथो, बी पाँचौँ, सी छैठौँ, डी सातौँ। सही जवाब अप्सन बी पाँचौँ। प्रश्न नम्बर 18, शिक्षा केन्द्रको स्थापना, दूर शिक्षा केन्द्रको स्थापना देहायका मध्ये कुन आयोगको सिफारिसमा गरिएको हो? ए राशिपयो 2028, बी राष्ट्रिय शिक्षा आयोग 2049, सी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, डी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011। सही जवाब अप्सन बी राष्ट्रिय शिक्षा आयोग 2049। नम्बर 19, फोर पिलर अफ एजुकेसन कसको अवधारणा हो? A UNICEF, B ADB, C UNESCO, D विश्व ब्याङ्क। सही जवाब अप्सन सी युनेस्को। प्रश्न नम्बर 20, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? ए 4वटा, बी 5वटा, सी 6वटा, डी 7वटा। सही जवाब अप्सन ए 4वटा। प्रश्न नम्बर 21, युनेस्कोका अनुसार फोर पिलर अफ एजुकेसन कुन कुन हुन्? ए जान्नका लागि, धन आर्जन गर्नका लागि, हुनका लागि र सँगै जिउनका लागि सिकाइ। बी जान्नका लागि, गर्नका लागि, सँगै जिउनका लागि र हुनका लागि सिकाइ। सी जान्नका लागि, रोजगारी पाउन, हुनका लागि र सँगै जिउनका लागि सिकाइ। डी जान्नका लागि, धन आर्जन गर्न, हुनका लागि र केही बन्नका लागि सिकाइ। सही जवाब अप्सन बी जान्नका लागि, गर्नका लागि, सँगै जिउनका लागि र हुनका लागि सिकाइ। प्रश्न नम्बर 22, विद्यार्थीको मार्कसिट खोज्दा सिम्बल नम्बरका आधारमा खोज्ने गरिन्छ, यो फाइलिङको कुन विधि हो? ए मितिगत विधि, बी विषयगत विधि, सी वर्णानुक्रम विधि, डी सङ्ख्यात्मक विधि।
सही जवाब अप्सन डी सङ्ख्यात्मक विधि। प्रश्न नम्बर 23, परम्परागत फाइलिङ प्रणाली अन्तर्गत कुन पर्छ? ए पोके फाइलिङ, बी समथल फाइलिङ, सी छड्के फाइलिङ, डी दराज फाइलिङ। सही जवाब अप्सन ए पोके फाइलिङ। प्रश्न नम्बर 24, आधुनिक फाइलिङ प्रणाली अन्तर्गत कुन पर्छ? ए खोपे फाइलिङ, बी ठाडो फाइलिङ, सी मिसिल फाइलिङ, डी तार फाइलिङ। सही जवाब अप्सन बी ठाडो फाइलिङ। प्रश्न नम्बर 25, कुनै पनि कार्यालयमा भएका विभिन्न किसिमका फाइलहरू सजिलै भेट्न सकियोस् भन्ने उद्देश्यले ती फाइलमा नामाकरण गर्ने अनुसूचीलाई के भनिन्छ? ए दर्ता, बी फाइलिङ, सी मिसिल, डी अनुक्रमणिका। सही जवाब अप्सन डी अनुक्रमणिका। प्रश्न नम्बर 26, विद्यालयमा सामाजिक परीक्षण गर्ने सम्बन्धी निर्देशिकाको पहिलो संशोधन कहिले गरियो? ए विक्रम सम्वत 2071 1 महिना 15 गते, बी विक्रम सम्वत 2072 2 महिना 5 गते, सी विक्रम सम्वत 2072 1 महिना 5 गते, डी विक्रम सम्वत 2071 2 महिना 25 गते। सही जवाब अप्सन ए विक्रम सम्वत 2071 1 महिना 15 गते। प्रश्न नम्बर 27, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले पाठ्यक्रममा समावेशी पद्धतिका लागि पहिचान गरेको समूहमा देखाएका मध्ये कुन पर्दछ? ए हिमाली क्षेत्रमा बसोबास गर्ने बालबालिका, बी पिछडिएको क्षेत्रमा बसोबास गर्ने बालबालिका, सी गरिबीको रेखामुनि रहेका बालबालिका, डी सम्भ्रान्त वर्गका बालबालिका। सही जवाब अप्सन सी गरिबीको रेखामुनि रहेका परिवारका बालबालिका। प्रश्न नम्बर 28, कक्षा कोठामा सिकाइको उपयुक्त वातावरण सिर्जना गर्ने कार्य कुन हो? ए शिक्षण व्यवस्थापन, बी शैक्षिक व्यवस्थापन, सी कक्षा कोठा व्यवस्थापन, डी भौतिक व्यवस्थापन। सही जवाब अप्सन सी कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 29, कक्षा कोठा व्यवस्थापन के हो? ए कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन, बी कक्षा कोठामा सम्पूर्ण क्रियाकलापको समष्टिगत स्वरूप, सी कक्षा कोठाको बसाइ व्यवस्थापन, डी कक्षा कोठामा सामग्रीको व्यवस्थापन। सही जवाब अप्सन बी कक्षा कोठाका सम्पूर्ण क्रियाकलापहरूको समष्टिगत स्वरूप। प्रश्न नम्बर 30, कक्षा कोठालाई बालमैत्री शिक्षण सहजकारी एवं सिकाइ अनुकूल बनाउने कार्य केसँग सम्बन्धित छ? ए शिक्षण व्यवस्थापन, बी भौतिक व्यवस्थापन, सी कक्षा कोठा व्यवस्थापन, डी विद्यालय व्यवस्थापन। सही जवाब अप्सन सी कक्षा कोठा व्यवस्थापन। नम्बर 31, कक्षा कोठा व्यवस्थापनको महत्त्व अन्तर्गत देखाएको कुन बढी महत्त्वपूर्ण छ? ए कक्षा कोठालाई आकर्षक बनाउनु, बी विद्यार्थीको गति, शैली, रुचि एवं क्षमता अनुरूप सिकाइको अवसर प्रदान गर्नु, सी कक्षा कोठामा उपयुक्त भौतिक व्यवस्थापन गर्न, डी समूह कार्य मार्फत शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न। सही जवाब अप्सन बी विद्यार्थीको गति, शैली, रुचि एवं क्षमताका अनुरूप सिकाइको अवसर प्रदान गर्न। नम्बर 32, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 ले कुन विषयलाई नयाँ विषयको रूपमा पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको हो? ए नैतिक, बी संस्कृत, सी पेसा व्यवसाय र प्रविधि, डी जीवन उपयोगी शिक्षा। सही जवाब अप्सन सी पेसा व्यवसाय र प्रविधि। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 अनुसार वार्षिक पठन पाठन हुने दिन कति हो? ए 220 दिन, बी 210 दिन, सी 192 दिन, डी 180 दिन। सही जवाब अप्सन बी 210 दिन। प्रश्न नम्बर 34, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 ले साप्ताहिक पाठ्यभार कति हुने व्यवस्था गरेको हो? ए 40, बी 39, सी 34, डी 32। सही जवाब अप्सन ए 40। प्रश्न नम्बर 35, माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? ए विक्रम सम्वत 2072 12 महिना 6 गते, बी विक्रम सम्वत 2072 3/30, सी विक्रम सम्वत 2071 3 महिना 30 गते, डी विक्रम सम्वत 2072 8 महिना 23 गते। सही जवाब अप्सन डी विक्रम सम्वत 2072 8 महिना 23 गते। प्रश्न नम्बर 36, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरिएको छ? ए 180 दिन, बी 192 दिन, सी 205 दिन, डी 220 दिन। सही जवाब अप्सन सी 205 दिन। प्रश्न नम्बर 37, विद्यार्थीहरूलाई पक्ष र विपक्ष भई विषयवस्तुमा तर्क गर्ने क्षमताको विकास गर्न देखाएको कुन उपयुक्त हुन्छ? ए वाद विवाद, बी प्यानल छलफल, सी मस्तिष्क झन्झा, डी गोलमेज छलफल। सही जवाब अप्सन ए वाद विवाद। प्रश्न नम्बर 38, विशेषज्ञहरूको सानो छलफलमा गराइने विद्यार्थीहरूको भूमिका श्रोता हुने र छलफलबाटै निष्कर्षमा छलफलको प्रारूप कुन हो? ए वाद विवाद, बी पेनल छलफल, सी मस्तिष्क झन्झा, डी गोलमेज छलफल। सही जवाब अप्सन बी पेनल छलफल। प्रश्न नम्बर 39, विद्यार्थीहरूले स्वतन्त्र रूपले आफूलाई लागेका विचारहरू तर्कहरू प्रस्तुत गर्ने छलफलको प्रकार कुन हो? ए वाद विवाद, बी पेनल छलफल, सी मस्तिष्क झन्झा, डी गोलमेज छलफल। सही जवाब अप्सन सी मस्तिष्क झन्झा। प्रश्न नम्बर 40, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? ए वस्तुगत परीक्षा, बी निबन्धनात्मक परीक्षा, सी रुजु सूची, डी अन्तर्वार्ता। सही जवाब अप्सन बी निबन्धनात्मक परीक्षा। प्रश्न नम्बर 41, मूल्याङ्कनको अभिप्राय के हो? ए श्रेणीकरण र स्थान निर्धारण गर्नु, बी प्रमाणीकरण गर्नु, सी निदान र शैक्षणिक सुधार, डी माथिका सबै। सही जवाब अप्सन डी माथिका सबै। प्रश्न नम्बर 42, विद्यार्थीलाई आफ्ना कमजोरी र त्रुटिहरू सुधार गर्न अभिप्रेरित गर्ने र शिक्षकहरूलाई शिक्षण प्रक्रियामा सुधार गर्ने उद्देश्यले गरिने मूल्याङ्कनलाई कुन मूल्याङ्कन प्रक्रिया भनिन्छ? ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी विशिष्ट मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। सही जवाब अप्सन ए निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 43, अटो करेक्ट अप्सनको प्रयोजन के हो? A short repetitive, B grammatically incorrect, C misspelled, D माथिका कुनै पनि होइन।
सही जवाब अप्सन सी मिसस्पेल्ड। प्रश्न नम्बर 44, टुल बारमा सबैभन्दा सानो र सबैभन्दा ठुलो फन्ट साइज कति हुन्छ? ए 8 र 72, बी 8 र 64, सी 12 र 72, डी 10 र 72। सही जवाब अप्सन बी 8 र 72। प्रश्न नम्बर 45, दिएको मध्ये के को सङ्ग्रह नै वर्कबुक हो? A cells, B worksheet, C workspace, D projects. सही जवाब अप्सन बी वर्कसिट। प्रश्न नम्बर 46, सेलहरू A1, A2, B1, B2 को जोडलाई मुख्यतया देखाएका मध्ये कुनले प्रतिनिधित्व गर्दछ? A sum A1 plus A2 plus B1 plus B2, B equal to sum bracket A1 is to B2, C बराबर total bracket A1 comma B2, D equal to sum A1 comma B2। सही जवाब अप्सन बी बराबर sum A1 is to B2। प्रश्न नम्बर 47, श्रेणीक्रम पुरा गर्नुहोस्। ए 1 6 15 प्रश्नवाचक चिन्ह 45 66 91, ए 25, बी 26, सी 27, डी 28। सही जवाब अप्सन डी 28। प्रश्न number 48, what is the synonym of the word infinite? A indefinite, B incorrect, C vague, D endless. सही जवाब अप्सन डी इन्डलेस। प्रश्न नम्बर 49, दिएको मध्ये समूहमा नमिल्ने कुन हो? A Dhaulagiri, B Rapti, C Gandaki, D Narayani. सही जवाब अप्सन ए धौलागिरी। प्रश्न नम्बर 50 र आजको लागि अन्तिम प्रश्न, खाना पेट भए झै इन्धनको के हुन्छ? ए हवाईजहाज, B truck, C engine, D automobile. सही जवाब अप्सन सी इन्जन। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।